सब्स्क्राइब गर्नुहोस् फ्याक्ट न्युज नेपाल, थाहा पाउनुहोस् सत्य तथ्य समाचार।
रबिना बादी विवाह भएको एक वर्षमा श्रीमान श्यामलाल ओलीले छोडेपछि न्यायको खोजीमा काठमाडौँ आएकी छन्। उनी सानो बालख छोरासँग अलपत्रमा परेकी छन्। श्रीमान श्यामलाल ओली कुनै सम्पर्कमा छैनन्। कति कन्ट्याक्ट गर्न खोज्दा पनि लागेन र मैले छोडेँ भन्छिन्। हाम्रो सम्बन्ध मेरो बच्चा पेटमा आएको 2 महिनादेखि नै बिग्रिन थालेको हो। मेरो श्रीमान अहिले कहाँ छ, के गर्दैछ मलाई केही थाहा छैन। यो कलकलाउँदो बच्चाको के दोष छ र त्यसरी भागेको? र मिडिया सामु के भन्न चाहन्छु भने यो सानो बच्चाको मुख हेर्नुस्, मेरो के दोष छ आएर भन्नु, मेरो दोष भए म सुध्रिन्छु भन्छिन्। मेरो श्रीमान खालि केटीहरू लिएर हिँड्ने, मलाई केटीहरूको मुखचेली भाउजू भन्ने, छोरोलाई भतिजो भन्ने समेत गर्दै हिँड्थे। केटीहरूसँग खालि फोनमा कुरा गरिरहने। त्यस्तै गरी अनि मेरो पेटमा बच्चा आएपछि बच्चा खसा भन्ने, गाली गर्ने, पिट्ने सम्म गर्यो। तर मैले मानिन। बच्चा जन्मिसकेपछि बच्चा बेच्ने समेत भन्यो। श्यामलाल 7-8 जना केटीहरूको भविष्य बर्बाद गरिसकेको छ। कहिले पनि उसले आफ्नो नाम सही बोलेन। मलाई दिल्लीमा बेच्न समेत खोज्यो र त्यहाँ हस्पिटलमा एकजना दिदीले मलाई बचाउनुभयो। हामी फेरि मिल्यौँ र काठमाडौँमा आयौँ। काठमाडौँ आएपछि म पशुपति आर्यघाटमा 4 दिनसम्म सुत्केरी मान्छे पुस माघको चिसोमा बस्न बाध्य भएँ। मेरो श्रीमान साथीकोमा जान्छु भनेर होटेलमा मासु र तुम्बा खाएर बसेछ, तर म र मेरो बच्चा चाहिँ त्यही चिसोमा 4 दिनसम्म बस्यौँ, तर वास्तै गरेन। मलाई छोडेर कहाँ गयो मलाई पनि थाहा छैन। त्यसपछि सम्पर्कमा आउनै छोड्यो भन्छिन् रबिना। तर अहिले हामी दुवैजनाले माफी मागिसकेका छौँ र अहिले हामी दुवैजना मिलेर बसेका छौँ भन्छिन् रबिना बादी।
सत्य तथ्य समाचार तथा रोचक जानकारीहरूको लागि फ्याक्ट न्युज नेपाललाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकन पनि थिच्नुहोस्। तपाईलाई यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट तथा सेयर गर्नुहोस्।